नेकपा एकीकृत समाजवादीमा महाधिवेशन सम्पन्न भएको 5 महिना पुगिसक्दा पनि नेताहरूको कार्यविभाजनको काम अझै टुङ्गो लाग्न सकेको छैन। महाधिवेशनपछि नेताहरूलाई जिम्मेवारी नदिँदा उनीहरूको पार्टीभित्रको भूमिका निष्क्रिय छ। कार्यविभाजनको काम लगभग अन्तिम चरणमा पुगिसकेको नेताहरूले बताए पनि पार्टीका शीर्ष पदाधिकारीहरू आफ्नो अडानबाट टसमस नभएपछि कार्यविभाजन ढिलो भएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, वरिष्ठ नेता बेदुराम भूषाल र महासचिव घनश्याम भूषालबीच संगठन विभागको प्रमुख आफूले पाउनुपर्ने अडान कसिरहेका छन्। संगठन विभाग प्रमुखका लागि 3 नेताले दाबी नछोड्दा कार्यविभाजन गर्न गठित 7 सदस्यीय कार्यदलले समेत सहमति जुटाउन सकेको छैन। कार्यविभाजन गर्दा विभिन्न विभाग प्रमुख, प्रदेश तथा जिल्ला इन्चार्ज, जनसंगठन प्रमुख, आयोग प्रमुखहरू लगायतका लगभग सबै पदहरूमा जिम्मेवारी तोकिसक्दा संगठन विभागको नेतृत्वमा पुगेर अड्किएको छ। संगठन विभाग प्रमुखका लागि 3 जना नेताहरू हानथाप गरिरहेका छन्। यद्यपि पार्टीका अन्य नेताहरू भने कार्यविभाजनको काम चाँडै नै टुङ्गोमा पुग्ने बताउँछन्।
त्यसका पछाडि मुख्य कारण के हो जस्तो लाग्छ भने केही महाधिवेशन पछाडि सबै पार्टीहरूमा असन्तुष्टिहरू, केही असन्तुष्टि हुने, तर हामीले यसलाई मध्यनजर गर्दै अहिले पछिल्लो समयमा हामी युद्ध स्तरमै काम गरिरहेको कुरा पनि यथार्थ हो।
कम्युनिस्ट पार्टीमा संगठन विभागको जिम्मेवारी महासचिवले पाउने प्रचलन छ। नेकपा यसको महासचिव घनश्याम भूषाल छन्। तर वरिष्ठ नेता भूषाल साथै वरिष्ठ उपाध्यक्ष पाण्डेले पनि एउटै पदमा दावी गरेपछि अध्यक्ष नेपाल अप्ठ्यारोमा परेका छन्। अध्यक्ष नेपालले एक पद एक व्यक्ति प्रणालीका आधारमा पार्टीभित्र असन्तुष्ट रहेकाहरूलाई समेत जिम्मेवारी दिने गरी कार्यविभाजन गरिरहेका छन्। वरिष्ठ उपाध्यक्ष पाण्डे दलको उपनेता समेत हुन्। बुधबार पार्टीको स्थायी कमिटी बैठक छ। अध्यक्ष नेपाल मंगलबारभित्र कार्यविभाजन टुङ्ग्याउने र स्थायी कमिटी मार्फत कार्यविभाजनको घोषणा गर्ने प्रयत्नमा छन्। मंगलबारसम्म नेताहरूबीच सहमति नजुटे स्थायी कमिटीमा बहुमत र अल्पमतका आधारमा निर्णयमा पुग्ने पार्टीका नेताहरूको भनाइ छ।
सम्भवतः केही दिनभित्रै यो सबै कामहरू सम्पन्न गरिसकेपछि सबै कार्यकर्ताहरू, सबै नेताहरू जनताको बिचमा जानेछन्, आधारभूत तहमा जानेछन् र पार्टी कामलाई रफ्तारका साथ हामी अगाडि बढाउनेछौँ। हामीले समाजवादी कार्यक्रमलाई यो पार्टीबाट पास गरेका छौँ, हैन? नेपाली विशेषतामा आधारित, नेपालको जो विशेषता छ त्यसमा आधारित समाजवाद भनेर हामीले कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। यो कार्यक्रम आम जनताको रूपमा जानेछ, आम कम्युनिस्ट पार्टीको बिचमा पनि छलफलको विषय हुनेछ र सिद्धान्तत हामीले यो विषय अगाडि बढाएको हुँदा अरू पार्टीहरूले पनि यसलाई मान्नुपर्ने बाध्यता पनि छ।
महाधिवेशनपछि पार्टीमा व्यापक उत्साह र एकता कायम हुनुपर्नेमा त्यस विपरीत नेता कार्यकर्ताहरूमा निराशा बढेको तथा संगठन निर्माणमा सुस्तता आएको नेताहरूको गुनासो छ। महाधिवेशनको क्रममा पदाधिकारी र पोलिटब्युरो सदस्य चयन गर्दा पार्टीभित्र देखिएको असन्तुष्टिलाई नेतृत्वले समयमै सम्बोधन गर्न नसक्दा त्यसको असर केन्द्रीय नेताहरूको कार्यविभाजनमा समेत परेको नेताहरूको भनाइ छ।